अरे यार, म त म्युट पो भइरहेको छु यार। सुन, म फेरि बोलिरहेको छु है, मैले म्युट पो थिएँ यार म त। सुन, हामी चाहिँ के पढिरहेछौँ भन्दाखेरि reaction involving breaking of के भन, कार्बन अक्सिजन बन्ड। र यो रियाक्सन अन्तर्गत हामी के पढिरहेछौँ? फर्स्टमा with PCl3 PCl5, with PCl3 PCl5, एकदम इम्पोर्टेन्ट रियाक्सन हो यो। आरओएच एल्कोहललाई होइन, एल्कोहललाई रियाक्सन गर, PCl3 सँग रियाक्सन गर अथवा PCl5 सँग रियाक्सन गर। र यो रियाक्सन कस्तो रियाक्सन हुन्छ? SN2 reaction हुन्छ। हामीले के पाउने भन? RCl। के पाउने फटाफट भन? RCl। फेरि भन, के पाउने भन? RCl। के पाउने भन? RCl। त्यसको साइड प्रोडक्टहरू खासै इम्पोर्टेन्ट छैन। कसैलाई लेख्न मन लाग्यो you can write है, कसैलाई यदि लेख्न मन लाग्छ you can write. यदि तिमीले PCl3 use गरेको छौ भने, PCl3 use गरेको छौ भने के पाउँछौ थाहा छ? RCl पाउँछौ, प्लस के पाउनु थाहा छ? POCl3, POCl3 पाउने हो, POCl3 पाउने हो, प्लस HCl पाउने हो। थाहा छ यो POCl3लाई के भन्छौँ? फस्फरस अक्सिक्लोराइड। POCl3लाई के भन्ने भन? फस्फरस अक्सिक्लोराइड, फस्फरस अक्सिक्लोराइड। र तिमीले PCl5 use गरेको छौ भने के पाउने भन? अरे सरी, यो PCl5 को हो, यो PCl5 को है। अनि PCl3 use गरेको छौ भने, PCl3 use गरेको छौ भने ध्यान दिएर सुन, PCl3 use गरेको छौ भने हामी एल्कोहलको तिनवटा मोलिक्युल लिने हो, तिनवटा मोलिक्युल लिने हो र के भन्छ थाहा छ? 3RCl plus के भन? H3PO3, H3PO3। So side product is not necessary. तिमीले के बुझ्नु पर्यो भन्दाखेरि PCl5 र PCl3 सँग एल्कोहलको रियाक्सन गर्दाखेरि हामीले के पाउने? RCl पाउने हो। That's it. Now second reaction भनेको डार्जेन्स रियाक्सन। थाहा छ नि Darzens reaction? Darzens reaction with thionyl chloride. Reactions with केसँग भन? Thionyl chloride. Reactions with केसँग भन? Thionyl chloride. So कुनै पनि एल्कोहललाई है, सो this is alcohol है, यो एल्कोहललाई रियाक्सन गरेर SOCl2 in presence of pyridine, in presence of pyridine base. र यो पनि के हो थाहा छ? SN2 reaction हो। This reaction is के भने SN2 reaction है। अब SOCl2 लाई यसरी लेख है, SOCl2 लाई S double bond O Cl Cl, this is SOCl2। So बिचबाट के निकाल्देऊ भन? बिचबाट के निकाल्देऊ? SO2 निकाल्देऊ। यहाँबाट के भन्छ भने HCl भन्छ, यहाँबाट के भन्छ भने RCl भन्छ के। सो हामीले के पाउँछौँ भन्दाखेरि RCl plus SO2 plus HCl। So this is a gas. यो पनि के हो? ग्यास। सो रियाक्सन मिक्सचरबाट यो ग्यास भएपछि यो के भाग्छ के? उडेर भाग्छ, उडेर भाग्छ। So that purity of the substance is maintain. तिमीलाई होइन के अरे अरू कुनै टेक्निकबाट प्युरिफाई गरिराख्नु परेन, आफै उडेर भाग्छ, ग्यास हो नि त। त्यही भएर चाहिँ यो रियाक्सनबाट हामीले यसको के पाउने थाहा छ? गुड इल्ड पाउने हो। र यो रियाक्सनलाई के भन्छ? बेस्ट मेथड पनि भनिन्छ कि। यो रियाक्सनलाई हामी के भन्छ भन त? This is also known as के भन? बेस्ट मेथड। के भन त? Best method. ल यहाँसम्म बुझाएको छ भने यस गरिहाल। अब यो सब फाल्तु रियाक्सन हो। प्लस टूमा मलाई यो लेख्न पनि झ्याउ लागिरहेको छ खासमा भन्ने हो भने होइन। अब तिमीहरू त सर यो रियाक्सन छोडिदिनु भयो भन्छु भने मात्रै म लेखिदिएँ हो क्या खासमा। यो रियाक्सन्सहरू PCl5 PCl3 सँग रियाक्सन गर्दाखेरि हेलोअल्केन बन्छ डार्जेन प्रोसेसबाट। यो ठ्याक्क आफ्नो बुकमा मजाले लेखाएको छ कि। इम्पोर्टेन्ट भनेको मैले बुझाइराख्नु पर्ने भनेको लुकास रिएजेन्ट हो, थर्ड लेखा। तर just in order to maintain the order मैले चाहिँ लेखाइदिइरहेको छु है। थर्डमा होइन लुकास रिएजेन्ट, यो जहाँ चाहिँ खुब सोध्छ भने what is Lucas reagent? ल नि यो लुकास रिएजेन्ट के हो फटाफट भन। What is this Lucas reagent? What is this Lucas reagent भन्न? एनहाइड्रस ZnCl2 के थाहा छ? कङ्क HCl, कङ्क HCl है, Lucas conc HCl, conc HCl plus anhydrous ZnCl2, anhydrous है, एनहाइड्रस ZnCl2। So यसलाई हामी के भन्छौँ? Lucas reagent. This is known as Lucas reagent. अब सुन, कुनै पनि एल्कोहल, यसको मेकानिजम बुझौँ है।
कुनै पनि एल्कोहललाई, यो एल्कोहल हो, एल्कोहललाई होइन रियाक्सन गरेर केसँग थाहा छ? लुकास रिएजेन्ट भनेको concentrated HCl in presence of anhydrous ZnCl2। अब हेर के हुन्छ र है, मलाई भन। र यो मेकानिजम भनेको SN1 mechanism हो। यो कस्तो थाहा छ? SN1 भनेपछि यहाँ के भन्छ? कार्बोकेटाइन भन्छ। र सो ध्यान सुन है, एल्कोहललाई हामी रियाक्सन गरिरहेछौँ, केसँग रियाक्सन गरिरहेछौँ भने कन्सन्ट्रेटेड एचसिएलसँग। Alcohol reacted with concentrated HCl। ल भने यहाँबाट हामीले के पाउँछौँ भने एच प्लस पाउने हो। के पाउने? H plus. यो लोन पेयरले के गर्छ? यो लोन पेयरले के गर्ने हो? एच प्लस माथि के गर्छ? Attack. And this process is known as protonation। यो प्रोसेसलाई हामी के भन्छौँ भने प्रोटोनेसन। हामीले के पाउँछौँ थाहा छ? ROH2 positive. के पाउने भने ROH2 positive. And this is very very unstable। यो अनस्टेबल भएको कारणले यहाँबाट के हुन्छ? पानी भाग्छ। पानी यहाँबाट के हुन्छ? भाग्छ। यहाँबाट के हुन्छ? पानी भाग्छ। र हामीले के पाउँछौँ थाहा छ? Are plus. फेरि भन, के पाउने भन? Are plus. हामीले के पाउने भन? Are plus. र यो are plus भनेको के हो थाहा छ? Carbocation, which is intermediate, which is intermediate। अब यसपछि के हुन्छ थाहा छ? यो सिएल माइनस, सिएल माइनसले के गर्ने हो? अट्याक गर्ने हो। र फाइनली हामी के पाउने हो? आरसिएल पाउने हो। ल भने यो मेकानिजम बुझेको बुझेन फटाफट भन। यो मेकानिजम बुझेको बुझेन फटाफट भन। यसमा के बुझ्नु छ र? यसमा के बुझ्नै पर्ने छैन नि। सुन, सो यसबाट हामीले बुझ्नुपर्ने कुराहरू के के भन्दाखेरि लुकास रिएजेन्ट भनेको anhydrous ZnCl2 plus concentrated HCl। एल्कोहललाई लुकाससँग reaction गर्दाखेरि हाम्रो इन्टरमिडिएट के भन्छ? कार्बोकेटाइन। र कार्बोकेटाइनको एउटा स्पेसल प्रपर्टी हुन्छ, रिअरेन्जमेन्ट। के हुन्छ भने यदि लेस स्टेबलवाला छ भने पहिला के हुन्छ? मोर स्टेबलमा कन्भर्ट हुन्छ, मोर स्टेबलमा कन्भर्ट हुन्छ है, लेसबाट मोरमा कन्भर्ट हुन्छ होइन। अनि बल्ल के हुन्छ? सिएल माइनसले के गर्ने हो? यसमा अट्याक गर्ने हो। बुझिरहेको छ यहाँसम्म? लेसबाट मोरमा कन्भर्ट हुन्छ होइन, अनि बल्ल सिएल माइनसले के गर्ने हो? अट्याक गर्ने हो। यस, 1:1 इक्विमोलार हुनुपर्छ है, 1:1 हुनुपर्छ। यस, ठिक छ, यहाँसम्म ठिक छ। ल, सो अब सुन, मैले चाहिँ एचसिएल ल्याएको छु होइन, you can take HX also, थाहा छ? यो ROH, you can take any acid, hydra एसिडले, you can take HBr, you can take के अरे HI होइन, you can take HBr, you can take HI होइन। यो सबैको मेकानिजम एउटै हो। यहाँबाट OH हटाउने, कार्बोकेटाइन बनाउने, कार्बोकेटाइन रिअरेन्ज गर्ने, मोर स्टेबल बनाउने, त्यसपछि हेलाइड आयनलाई के गर्ने हो? अट्याक गर्ने हो। This is the complete mechanism। अब सुन, यो रियाक्सनमा हामी एनहाइड्रस ZnCl2 किन युज गर्छौँ? यो रियाक्सनमा यसको नोट लेख त, एनहाइड्रस ZnCl2 को काम लेख है। फर्स्टमा है, anhydrous ZnCl2 is used as a catalyst, is used as a catalyst, it absorb होइन वाटर। जुन पानी निक्ल्या हुन्छ नि, पानीलाई के गर्छ? एब्जर्ब गर्छ के। It absorb water, so reaction can move forward direction. So reaction can move के भन? Forward direction, forward direction easily. So reaction can move forward direction easily। Soon, anhydrous ZnCl2 को काम के भने it क्याटालिस्टको रूपमा काम हुन्छ। यसले के गर्छ? पानी जुन निक्ल्याएको छ नि, पानीलाई के गर्छ? एब्जर्ब गर्छ के। That's why reaction के हुन्छ त? फरवर्डतिर के हुन्छ? इजिली सिफ्ट हुन्छ के। अनि अर्को कुरो यसमा होइन, अर्को पोइन्ट है, reactivity of alcohol, reactivity of alcohol होइन डिरेक्टली प्रोपोर्सनल टु के हुन्छ? स्टेबिलिटी अफ के भन? Carbocation form. So reactivity of alcohol directly proportional to के हुन्छ भन? Stability of carbocation. So मलाई भन, 3 degree alcohol, 3 degree alcohol, 2 degree alcohol, 3 degree alcohol, 2 degree alcohol, 1 degree एल्कोहलमा रियाक्टिभिटीको order भन त। रियाक्टिभिटीको अर्डर भने 3 degree greater than 2 degree greater than 1 degree, 3 degree greater than 2 degree greater than 1 degree। किनभने यहाँबाट हामीले के पाउँछौँ भन? 3 डिग्री कार्बोकेटाइन पाउने हो।
यहाँबाट के पाउने हो? 2 डिग्री कार्बोकेटाइन पाउने हो। यहाँबाट के पाउने भन? 1 डिग्री, 1 डिग्री कार्बोकेटाइन पाउने हो। 2 degree, 3 degree, 1 degree. र हामीलाई के थाहा छ भन्दाखेरि 3 डिग्री के हुन्छ? More stable. र यो जुन हाम्रो हेलो अल्केन भन्छ नि, यो हेलो अल्केन भनेको टर्बिडिटीको फर्म भन्छ के। सो व्हाइट टर्बिडिटी, सुन है, white turbidity, white turbidity of के को भन? RCl is formed. White turbidity of R के अरे RCl is formed. मलाई भन, 3 डिग्रीले कति मिनटमा दिन्छ भन्दा टर्बिडिटी भन त, 3 डिग्रीले कति मिनटमा turbidity of RCl in case 3D within भन्न फटाफट 3 डिग्रीले टर्बिडिटी। छिट्टै छिट्टै, within second, 30 second, छिट्टै लेख न छिट्टै। अनि के अरे 2 डिग्रीले 5 to 10 minutes लेखेको हुन्छ, 5 मिनटभित्र, 5 मिनट। र थाहा छ यो 3 डिग्री भनेको हाफ एन आवर टाइम लाग्छ कि, आधी घन्टा जति के, 30 मिनट टाइम जति, 30 मिनट जति टाइम लाउँछ कि 3 डिग्री के अरे 1 डिग्रीले। सो र थाहा छ यो जुन रियाक्सन छ नि, रियाक्सन अफ के अरे alcohol, reaction of alcohol with HCl in presence of anhydrous ZnCl2, यो प्रोसेसलाई हामी के भन्छौँ? This is also known as Grubbs process. यसलाई हामी के भन्छौँ? ग्रुप्स मेथड पनि भन्छ, ग्रुप्स, GROOB, Grubbs method. एउटा मैले डार्जन्स मेथड भनेको थिएँ। What is that Darzens method भन त? अघि मैले एउटा डार्जन्स मेथड भनेको थिएँ, एल्कोहललाई केसँग रियाक्सन गर्ने? SOCl2सँग, thionyl. And don't be confuse, SOCl2 भनिरहेको छु, SOCl2 भनिरहेको छु, SO2Cl2 भनेको छैन है। मैले के भनिरहेको छु भने SOCl2 भनिरहेको छु, SOCl2 भनिरहेको छु, SO2Cl2 भनेको छैन है। थायोनिल क्लोराइड, के भन? Thionyl chloride. ल, यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट, यहाँसम्म बुझेको छ भने यस गरिहाल। सो अहिलेसम्म हामीले तिनवटा रियाक्सन पढ्यौँ। सुन, अहिलेसम्म हामीले तिनवटा रियाक्सनमा एकचोटि रिकल गराइदिइरहेको छु। फर्स्ट रियाक्सन हामीले के पढ्यौँ? एल्कोहलको reaction with PCl5 PCl3, haloalkane भन्छ। त्यसपछि हामी के भन्यौँ? Reaction of alcohol with SOCl2, alcohol भन्छ र यसको दुईटा साइड प्रोडक्ट बनेको ग्यासेस हुन्छ, इजिली एस्केप हुन्छ, so that the purity of the substance is maintained, product is maintained. That's why this is the best process. Third के पढ्यौँ? Reaction of alcohol with hydra acid, HX भनेको HBr, HCl, HI होइन। HCl use गर्दाखेरि के अरे रियाक्सन फास्ट हुनलाई we use anhydrous ZnCl2। तर HBr र HI use गर्दाखेरि होइन, एल्कोहललाई HBr HI सँग रियाक्सन गराउँदाखेरि एनहाइड्रस ZnCl2 लिइराख्नु पर्दैन के, anhydrous ZnCl2 because they are strong acid, reaction fast हुन्छ के। तर तिमीले HCl सँग रियाक्सन गरिरहेछौ भने एनहाइड्रस ZnCl2 चाहिँ युज गर्नुपर्छ हामीले। र एउटा हुन्छ लुकास रिएजेन्ट। लुकास रिएजेन्ट भनेको concentrated HCl plus anhydrous ZnCl2 लाई हामी के भन्छौँ? लुकास रिएजेन्ट। यसलाई एल्कोहलसँग रियाक्सन गर्यो भने हामीले के पाउँछ? Halo alkane. र यो हेलो अल्केनको हामीले के पाउने हो? टर्बिडिटी पाउने हो। अनि यो रियाक्सनमा इन्टरमिडिएट के भन्छ भने carbocation. That's why rate of reaction directly proportional to के हुन्छ? Stability of that particular carbocation. So carbocation बनाउने, रिअरेन्ज गर्ने, अनि त्यसपछि बल्ल Cl माइनसलाई के गर्ने हो? जोड्ने हो। यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट। क्वेसन गर्दा अझ अहिले हेर, थ्योरी पढाइरहेको छु होइन, क्वेसन्स गर्दा अझ बढी मजा लाग्छ के। र हामी त 100 भन्दा बढी क्वेसन प्र्याक्टिस गर्छौँ स्टडीको लागि। अब हिजो चाहिँ अब अलिक खै के के भयो होइन, हिजो अलिकता लास्टै व्यस्त टाइपको भयो। आजबाट हामी इनअर्ग्यानिकमा डी ब्लक स्टार्ट गर्छौँ, which is unreactive towards. तिमीले त्यो क्वेसन गर्यौ इनअर्ग्यानिकको? राम्रो थियो क्वेसन्सहरू? अलिक गाह्रो थियो होला? क्वेसन राम्रो थियो? यो मैले एटोमिक साइज र आयोनाइजेसन पोटेन्सियल क्वेसन दिएको थिएँ।
बीमा लेख। म्युट भएको छैन, मैले बोलेकै थिएन। ल न, which is unreactive towards Lucas reagent? ल न, लुकास रिएजेन्टमा के हुन्छ थाहा छ? कार्बोकेटाइन बन्छ के। यो OH हटाउने, कार्बोकेटाइन बनाउने, OH हटाउने, कार्बोकेटाइन बनाउने। र हामी के चेक गर्छौँ? स्टेबिलिटी अफ कार्बोकेटाइन। थाहा छ, यो यहाँ के हुन्छ भन्दाखेरि सीमा हेर त, यहाँ के हुन्छ? पार्सियल डबल बन्ड, पिडिसिएच हुन्छ के। एक त यो बन्ड ब्रेक हुनै गाह्रो छ। एक त यो बन्ड, किनभने because in this compound there is partial double bond। एक त त्यो बन्ड ब्रेक हुनै गाह्रो छ, होइन? यो बन्ड ब्रेक हुनै गाह्रो छ। अर्को कुरो, ब्रेक भइसकेपछि, ल ब्रेक मैले गरिदिएँ, हिट सिट दिएर मैले ब्रेक गरिदिएँ, ब्रेक भइसकेपछि बेन्जिनको टाउकोमा आउँछ पोजिटिभ चार्ज। बेन्जिनको टाउकोमा पोजिटिभ चार्ज। यो भनेको sp2 carbon हो, थाहा छ? sp2, sp2मा पोजिटिभ चार्ज आउनु भनेको, sp2 कार्बनमा पोजिटिभ चार्ज आउनु भनेको नराम्रो सिचुएसन हो। एसपीमा पोजिटिभ चार्ज आउनु, एसपी कार्बनमा पोजिटिभ चार्ज आउनु भनेको त झनै नराम्रो सिचुएसन हो। थाहा छ? sp3 carbon, sp3 कार्बनमा पोजिटिभ चार्ज, sp2 कार्बनमा पोजिटिभ चार्ज, एसपी कार्बनमा पोजिटिभ चार्ज। स्टेबिलिटी अर्डर भन्यो भने यो हुन्छ stability order। This is the stability order। तिमीलाई नेगेटिभ चार्ज भन्यो भने sp3 कार्बनमा नेगेटिभ चार्ज, sp2 कार्बनमा नेगेटिभ चार्ज, एसपी कार्बनमा नेगेटिभ चार्ज। त्यसको अर्डर चाहिँ यो हुन्छ है। सो यहाँ तिमीले के देखिरहेको छौ भन्दाखेरि यहाँ के बेन्जिनमा पोजिटिभ चार्ज आयो। अरे यार, अरे यार, बेन्जिनमा पोजिटिभ चार्ज आउनु भनेको नराम्रो सिचुएसन हो के। आन्सर के हो? सी हो। यो बुझेको छौ भने यस गरिहाल। मलाई भन, which is अनरियाक्टिभ भनिरहेछ। मलाई भन, यही क्वेसनमा which is most reactive towards Lucas reagent भने अब के हुन्थ्यो answer? Which is most reactive, बोलो बोलो बोलो, which is most reactive भने आन्सर के हुन्थ्यो भने ए हुन्थ्यो। यस, किनभने एबाट बनेको कम्पाउन्ड के हुन्छ? बेन्जाइल कार्बोकेटाइन। बेन्जाइल कार्बोकेटाइन भनेको एकदम बढी स्टेबल हो। बेन्जाइल कार्बोकेटाइन के भने एकदमै बढी स्टेबल हो। के हुन्थ्यो फेरि भन? Benzyl carbocation is very very stable। फेरि भन त, benzyl carbocation is very very stable। ल बुझेछौ? ल एउटा अर्को क्वेसन पनि गरिहालौँ, अर्को क्वेसन पनि गरिहालौँ, अर्को क्वेसन गरिहालौँ है। Which is most reactive? म क्वेसन पोस्ट गरिदिन्छु ल अहिले। अल्कोहलको 20वटा राम्रो क्वेसन म एकजनालाई उ गर्छु है। सुन्नु न, म अल्कोहलको 20वटा अहिले त्यो क्लास सकिने बित्तिकै म ग्रुपमा हालिदिन्छु क्वेसन, र त्यसैको म स्लाइड बनाएर, होइन, स्लाइड बनाइसकेको छु मैले, होइन। के क्वेसन पोस्ट गरिदिउँ कि डाइरेक्ट के अरे क्वाडै गर्ने क्वेसनको? के भन्छु भन त? क्वेसन म हालिदिउँ, तिमीहरू के अरे प्र्याक्टिस गर्छौ कि डाइरेक्ट एकैचोटि डाइरेक्ट क्वाड गर्ने? डाइरेक्ट क्वाड गरेको मजा आउँछ। किन थाहा छ? डाइरेक्ट क्वाड गर्दाखेरि तिमीसँग टाइम कम हुन्छ, होइन, अनि त्यो प्रेसर हुन्छ, अनि प्रेसरको बेला रङ हुनसक्छ कि। अनि मैले डाइरेक्ट क्वेसन पोस्ट गरिदिइहालेँ भने, क्वेसन पोस्ट गरिदिएँ भने तिमीसँग धेरै टाइम हुन्छ, धेरै टाइम लगाएर गर्छौ, अनि त्यो त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई है। अब खै, अब तिमीले जे भन्छौ त्यही गरिदिन्छु, होइन। सो ल, so which is most reactive towards है, which is most reactive towards Lucas reagent, which is most reactive है, which is most reactive towards Lucas reagent, most reactive। यसो गरिदिन्छु म, सुन्नु सुन्नु, यसो गरिदिन्छु म, क्वेसन चाहिँ पोस्ट गरिदिन्छु, सुन है। म 12 20वटा क्वेसन चाहिँ म पोस्ट गरिदिन्छु, होइन, अनि त्यसपछि तिमीहरू चाहिँ प्र्याक्टिस गर, त्यसपछि म फटाफट 10 मिनटमा सकाउने गरी गरौँला है त्यो क्वेसन्सहरूलाई, हुन्छ? क्वाड गरौँला। सो ल, अप्सन एमा हेर है, त्यो चाहिँ बेटर होला जस्तो लाग्यो मलाई। ल यो ए भयो है, which is most reactive towards Lucas reagent।
ल भन, which is most reactive towards हैन लुकास रिएजेन्ट। थाहा छ नि एल्कोहललाई लुकास रिएजेन्टसँग रियाक्सन गर्यो भने के भन्छ भने alcohol when reacted with Lucas, alcohol when reacted with Lucas. Soon, which is most reactive towards हैन, which is most reactive towards Lucas reagent, which is most reactive towards Lucas reagent. ल यसको आन्सर के होला भन? यसको आन्सर के हुन्छ? डी हुन्छ है। यसको आन्सर के हुन्छ थाहा छ? डी हुन्छ। यसको आन्सर के हुन्छ? डी। यहाँ दुईटा बेन्जिन छ नि त, यो दुईटा बेन्जिन छ नि त, यहाँ दुईटा बेन्जिन छ नि त। ल भन, यो डी अप्सनमा नभएको बेला एबिसीमा कम्पेयर गर त, यो एबिसीमा कम्पेयर गर त। Yes, the answer is A. किनभने यो ए किन बढी स्टेबल भन्दाखेरि यहाँबाट यो ओएच हटाऊ, पोजिटिभ चार्ज लगायो भने 9 एल्फा एच, थाहा छ नि, 9 एल्फा एच वाला के हुन्छ? मोर स्टेबल हुन्छ। 9 एल्फा एच वाला के हुन्छ भने मोर स्टेबल हुन्छ है। सो यसको अर्डर के होला थाहा छ? यसको अर्डर के? सबसे बढी रियाक्टिभ डी भयो, त्यसपछि ए भयो, त्यसपछि सी भयो, एन्ड फाइनली के भयो त? बी भयो। So this is the reactivity order, D A C B, यो रियाक्टिभिटी अर्डर हो। This is reactivity order. ठिक छ यहाँसम्म? So this is all about Lucas रिएजेन्टको कहानी। This is about के भन लुकास। ल भन के भन, के अरे तिम्रो एल्कोहल होइन 3 डिग्री छ भने, तिम्रो एल्कोहल 3 डिग्री छ भने लुकास रिएजेन्टसँग रियाक्सन गर्दाखेरि टर्बिडिटी एकदम फास्ट, एकदम फास्ट आउँछ के। ल न, यदि तिम्रो सेकेन्ड डिग्री छ भने विदिन 5 मिनट भन्ने लेखा हुन्छ र थर्ड डिग्री के अरे 1 डिग्री छ भने आधी घन्टा जति टाइम लाग्छ होला। यस्तै पढायो होला तिमीहरूलाई होइन, यस्तै पढायो होला प्लस टूमा। तर तिमीले प्लस टूमा चाहिँ यो चाहिँ पढाएको छैन होला, लुकास रिएजेन्टलाई एल्कोहलसँग रियाक्सन गर्दाखेरि इन्टरमिडिएट के भन्छ, यो पक्कै पढाएको छैन होला। लुकास रिएजेन्टलाई एल्कोहलसँग रियाक्सन गर्दाखेरि इन्टरमिडिएट कार्बोकेटाइन बन्छ। रियाक्टिभिटी पनि फरक फरक हुन्छ, त्यो पनि छैन होला। रियाक्टिभिटी डिरेक्टली प्रोपोर्सनल टु के भन? रियाक्टिभिटी डिरेक्टली प्रोपोर्सनल टु के भन? Stability of carbocation. ल यो क्वेसन गर्छु, ट्राई गर त हेर, यो गल्ती गर्न सक्छु होला। यो चाहिँ मलाई लाग्छ तिमीहरूले पक्कै गल्ती गर्न सक्छौ होला। ल यो कम्पाउन्डलाई हामी रियाक्सन गरौँ लुकास रिएजेन्टसँग। टेल मी, लुकास रिएजेन्टसँग रियाक्सन गर्यो भने पहिला के गर्ने? यो ओएच यसरी हटाउने हो। यहाँ पोजिटिभ चार्ज आयो, चेक गर त, पोजिटिभ चार्ज आयो। बुझ्यो? अब के हुन्छ थाहा छ? हाइड्राइड सिफ्ट हुन्छ कि। अब के हुन्छ भने हाइड्राइड सिफ्ट। यस, अब के गर्ने? यहाँबाट एच माइनस सिफ्ट गर्ने हाइड्राइड, यहाँ के आउँछ? पोजिटिभ चार्ज होइन। So this is the most हो, this is the most stable carbocation. योभन्दा बढी स्टेबल बन्न सक्दैन के, योभन्दा बढी स्टेबल बन्न सक्दैन। बुझिरहेको छु मैले के भन्न खोजिरहेको छु? अब यहाँ गएर के गरिदिनु? क्लोरिनलाई जोडिदिने हो, क्लोरिनलाई जोडिदिनु। बुझ्यौ मेरो क्वेसन? बुझ्यौ मैले के भन्न खोजिरहेको छु? तर प्लस टूको बेसिसमा, on the basis of our plus two knowledge होइन, हामीले क्वेसन गर्न खोज्यो भने हामी के गर्थ्यौँ थाहा छ? ओएच हटा न रे, क्लोरिन जोड न रे, यो यसरी गर्थ्यो होला, हो किन भने फटाफट भन। ए बोलो, कस्तो बोलो। ल अब सुन, अब हामी के गर्छौँ? Reaction with H2SO4।
रियाक्सन विथ होइन H2SO4, sulphuric acid reaction with H2SO4, and this reaction is temperature dependent reaction. This reaction is actually temperature dependent reaction. यो रियाक्सन कस्तो रियाक्सन हो भन त? Temperature dependent reaction. फेरि भन्नु, यो रियाक्सन कस्तो रियाक्सन हो भने टेम्परेचर डिपेन्डेन्ट। सो हामी प्रोपर एउटा इक्जाम्पल लिएरै गरौँ। हामीले इथाइल एल्कोहल पढ्नुपर्छ प्लस टूमा। सो इथाइल एल्कोहलकै इक्जाम्पल लिएर गरौँ। CH2OH। ल भन, यहाँ चाहिँ मैले टेम्परेचर लिइरहेको छु 170 डिग्री सेल्सियस। थाहा छ नि, 170 भने चाहिँ डिहाइड्रेसन हुन्छ। 170मा के हुन्छ? डिहाइड्रेसन। यो एल्फा हो र यो बिटा हो। एल्फाबाट के तानिदिने हो भने ओएच तानिदिने हो। बिटाबाट के तानिदिने हो भने एउटा एच तानिदिने, एउटा एच, र के बनाइदिने हो? पानी बनाउने हो, पानी निकालिदिने हो। CH2 double 1 CH2, alkene is the answer. ल न, त्यस्तै मलाई भन्नु त, के अरे, 140 डिग्री सेल्सियस। यदि तिमीले 140 डिग्री सेल्सियस टेम्परेचर लिइरहेको छौ भने यहाँ के हुन्छ? डिहाइड्रेसन हुन्छ, तर दुईवटा मोलिकुलबाट। र हामीले के पाउने भने इथर पाउने हो। यहाँ चाहिँ 140 भयो भने, 140 डिग्री सेल्सियस टेम्परेचर भयो भने पानी निकाल्नु पर्यो। पानी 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 रे। दुईवटा मोलिकुल लिने हो एल्कोहलको। मेरो भान्जी चाहिँ सिक्स क्लासमा पढ्छ होइन, अनि हिजो राति चाहिँ 11 बजी उसको मोबाइलमा अनलाइन थियो। अनि मैले भने, के गरेर बसिरहेको छु, मोबाइल चलाएर बसिरहेको, सुत सुत मैले लेखाएको थिएँ कि। अनि अहिले भर्खरमा रिप्लाई गरिरहेछ, म त साँच्चीकै मोबाइल चलाएरै बसिरहेको थिएँ मामा होइन, तर तपाईँ चाहिँ 11 बजे के गरेर बसिराख्नु भएको थियो भने मेसेज गरेर रहेछ कि। C2H5 होइन, O C2H5, C2H5, C2H5। यो सेन्ट मेरिजको स्टुडेन्टसँग जित्न सकिन्न क्या, सेन्ट मेरिज पढ्छ क्या, बहुत बाठी हुन्छ कि। सुन, C2H5 O C2H5 होइन, थर्डमा हेर है, थर्डमा हेर, सुन, C2H5 एल्कोहललाई रियाक्सन गर सल्फ्युरिक एसिड। अब टेम्परेचर म लिइरहेको छु 100 डिग्री सेल्सियस, थाहा छ, 100, 110 होइन, लेखा हुन्छ 100, 110। अब यो एल्कोहल रियाक्सन गर्छ सल्फ्युरिक एसिडसँगै रियाक्सन गर्छ के यसरी होइन। एल्कोहलबाट ओएच लिइहाल र सल्फ्युरिक एसिडबाट एच लिएर पानी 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 होइन, हटाऊ, पानी हटाऊ। सो के भन्छ थाहा छ? C2H5O SO3H। यसलाई के भन्छ? Ethyl hydrogen sulphate. यसलाई के भन्छ भन? सल्फेट। फेरि भन, के भन्ने भन? Ethyl hydrogen sulphate. So 170 T, सुन, 170 हुँदाखेरि हामीले के पाउने? अल्किन पाउने हो। 140 हुँदाखेरि के पाउने भने इथर पाउने हो। र 100 डिग्री सेल्सियस टेम्परेचर हुँदाखेरि के पाउने भने इथाइल हाइड्रोजन सल्फेट। ल, सो यो पनि रियाक्सन सक्यो हाम्रो। So this is the reaction. अब हामी के पढ्छौँ थाहा छ? अब हामी के पढ्छौँ? Oxidation of alcohol. This is also very very important है। So now we are going to the next heading. हेडिङको नाम के भन्नु? अक्सिडेसन। अक्सिडेसन, ध्यान दिएर सुन्नु है। अब हामी के पढ्छौँ भने अक्सिडेसन। बोलो बोलो बोलो, थाहा छ अक्सिडेसन बाई, पहिला हामी के पढ्छौँ? Oxidation by mild oxidizing agent. Mild भनेको विक, माइल्ड अक्सिडाइजिङ एजेन्ट, जसको क्याटेगोरीमा हामी दुईटा पढ्नुपर्छ। एउटा Collins reagent, Collins, COLLINS, Collins reagent. के भन त? Collins reagent. थाहा छ कोलिन्स रिएजेन्ट भनेको CrO3 plus pyridine, CrO3 plus पिरिडिनलाई हामी के भन्छौँ? Collins reagent. फेरि सुन ल, CrO3 chromic anhydride, CrO3 plus पिरिडिनलाई हामी के भन्छौँ? Collins reagent. यो माइल्ड अक्सिडाइजिङ एजेन्ट भनेको एउटा कोलिन्स छ, अर्को भनेको पिसिसी। पिसिसी भनेको पाइरिडिनियम क्लोरोक्रोमेट। पिसिसीको फुल फर्म के थाहा छ? पाइरिडिनियम क्लोरोक्रोमेट।
पाइरिडिनियम क्लोरोक्रोमेट। पिसिसी भनेको पाइरिडिनियम क्लोरोक्रोमेट। र यो पिसिसीको कम्पोजिसन के हो थाहा छ? पिसिसीको कम्पोजिसन के हो भन्दाखेरि CrO3 plus pyridine plus HCl, plus के भने HCl। यति चाहिँ सम्झिनु पर्यो। सो माइल्ड अक्सिडाइजिङ अरू पनि धेरै हुन्छ होइन, माइल्ड अक्सिडाइजिङ एजेन्ट अरू पनि धेरै हुन्छ, तर हामी त्यो नाना थरीका लिस्ट बनाएर काम छैन। हामीले के बुझ्नु पर्यो, माइल्ड अक्सिडाइजिङ एजेन्ट भनेको दुईटा पर्छ, एउटा कोलिन्स, अर्को भनेको पिसिसी। कोलिन्स भनेको CrO3 plus pyridine, अनि पिसिसी भनेको CrO3 plus pyridine plus HCl। ठिक छ। यो भनेको यो दुईटामा होइन, यो दुईटामा पिसिसी भनेको बेस्ट हो। यो दुईटामा पिसिसी भनेको के हो थाहा छ? बेस्ट हो। यो माइल्ड अक्सिडाइजिङ एजेन्टले के गर्छ भन त? फेरि भने यो माइल्ड अक्सिडाइजिङ एजेन्टले के गर्छ? यो माइल्ड अक्सिडाइजिङ एजेन्टले के गर्छ भन? पिसिसीले के गर्छ थाहा छ? यो एल्डो के अरे एल्कोहललाई, 1 डिग्री एल्कोहललाई केमा कन्भर्ट गर्छ भन? एल्डिहाइडमा। एसिड बन्न दिन्न के। यस, सो म रियाक्सन लेखिदिइरहेको छु नि, हेर। यो RCHOH, RCHOH, यहाँ एच लेख्छु, यहाँ आर लेख्छु है। यसलाई म रियाक्सन गर्दैछु केमा थाहा छ? यसलाई रियाक्सन के अरे कोलिन्स रिएजेन्ट अर पिसिसी थाहा छ? They are oxidizing agent, oxidation गर्छ होइन, they are oxidizing agent. र के गर्छ भन त? अक्सिजेसन। यदि यो 1 डिग्री छ भने, यदि यो 2 डिग्री छ भने है, यदि यो एल्कोहल 1 डिग्री छ और यो एल्कोहल 2 डिग्री छ भने के हुन्छ? ध्यान दिएर सुन, के हुन्छ? यहाँबाट हामी के लिने हो? एच लिने हो। यहाँबाट पनि के लिने हो? एच लिने हो। र यहाँबाट के लिने हो? अक्सिजन लिएर हामी के निकालिदिन्छौँ? पानी निकालिदिन्छौँ, वाटर निकालिदिन्छौँ। र आरसी डबल बन्ड ओ, यहाँ तिमीले एच ल्याएको छ भने एच आउँछ, आर लिएको छ भने आर आउँछ। त्यसपछि फर्दर अक्सिडेसन नहीं होगा, त्यसपछिको अक्सिडेसन हुँदैन कि। यो भनेको माइल्ड अक्सिडाइजिङ एजेन्ट हो, which convert alcohol into aldehyde, which convert alcohol into ketone, र त्यही गरेर रोकिदिन्छ कि। अब सुन, यदि हाम्रो एल्कोहल टर्सरी एल्कोहल छ भने, यदि हाम्रो एल्कोहल टर्सरी एल्कोहल छ भने, if the alcohol is tertiary, if the alcohol is tertiary, यदि यो टर्सरी एल्कोहल छ भने तिमीले माथिको रिएजेन्ट लियो भने हामी के भन्छौँ? No reaction. Tertiary alcohol does not react. किन थाहा छ? किन थाहा छ? एल्फा हाइड्रोजन एब्सेन्ट हुन्छ। यहाँ जुन छ नि यो एल्फा हाइड्रोजन के हुन्छ भने एब्सेन्ट, एल्फा हाइड्रोजन के हुन्छ भने प्रेजेन्ट हुँदैन, एल्फा हाइड्रोजन के हुन्छ भने एब्सेन्ट। फेरि भन, एल्फा हाइड्रोजन के हुन्छ भने एब्सेन्ट। फेरि भन, एल्फा हाइड्रोजन के हुन्छ भने एब्सेन्ट। ल, यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। दीक्षा पोखरेललाई मैले अनम्युट गरेँ। I am unmuting Diksha Pokharel.
Yes, sir.
Where are you from?
Butwal.
Butwal. मलाई भन त, यो कोलिन्स रिएजेन्ट भने के हो? What is this Collins reagent?
Mild oxidizing agent.
यसको कम्पोजिसन भन।
यसको
कपी पल्टाइहाल। CrO3 plus pyridine, के भन त? CrO ए मतलब कपी पल्टाएर पनि पढ्न आएन है। सुन, CrO3 plus pyridine. त्यस्तै अर्को भनेको पिसिसी हो होइन, जुन चाहिँ बेस्ट हो, जसको कम्पोजिसन के हो? CrO3 plus pyridine plus HCl। यो दुइटै भनेको माइल्ड हो, यो दुइटै भनेको माइल्ड हो। यो दुइटैले के गर्छ भन्दाखेरि सुन, यो म्युट गरिहाल। यो दुइटैले के गर्छ? एल्डिहाइड किटोनलाई अक्सिडाइज गर्छ, सरी एल्कोहललाई अक्सिडाइज गर्छ एल्डिहाइड किटोनमा, र फर्दर अक्सिडेसन हुन दिँदैन। 3 डिग्री एल्कोहल लाई यो माइल्ड अक्सिडाइजिङ एजेन्टसँग रियाक्सन गर्यो भने नो रियाक्सन। अब सुन, एउटा म खतरनाक रियाक्सनबाट यो सबै अहिलेसम्म गरेको सबै नाटकलाई म कन्क्लुड गर्छु। ल, एउटा क्वेसनबाट सबै नाटकलाई कन्क्लुड गर्छु, तिमीले बुझिहाल्छौ। ल भन, गरम कि नगरम भन। एउटा क्वेसनबाट यो सबै कुरो म बुझाइदिन्छु। ल ल, यो CH2OH हो, यो प्राइमरी अल्कोहल हो, माथिको प्राइमरी अल्कोहल हो। यो के थाहा छ? This is secondary alcohol and this is tertiary alcohol. Check गर है, ठिक छ। यसलाई मैले रियाक्सन गरेँ पिसिसीसँग, ल प्रोडक्ट बनाऊ त। यो कम्पाउन्डले मैले रियाक्सन गरेँ पिसिसी, ल प्रोडक्ट बनाऊ। मैले यसलाई रियाक्सन गरेँ पिसिसीसँग। Now tell me what is the product. Product क्या बनेगा? बोलो बोलो बोलो, प्रोडक्ट के बन्छ? सुन, यो माथिको जुन CH2OH छ नि, यो CH2OH भनेको यो त 1 डिग्री हो। 1 डिग्री केमा जान्छ भने CHO मा जान्छ। यो 2 डिग्री छ नि, यो 2 डिग्री, यो 2 डिग्री हुन्छ, यो किटोनमा जान्छ। 3 डिग्रीको हुँदैन। सो ल्याएर म यसको तिमीलाई भनिदिइरहेको छु, हेर। माथि के जान्छ भने CHO जान्छ है, CHO। यो किटोनमा जान्छ, किटोन होइन। र यो यसका कुछ नहीं होगा, टर्सरी छ नि त, टर्सरी का कुछ नहीं होगा। ल भन, यहाँसम्म बुझेको छौ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझेको छौ भने यस गरिहाल। बुझेको छौ? हेर नि, एउटै क्वेसनबाट मैले सबै कुरो भनिदिएँ के। Primary alcohol, aldehyde, secondary ketone, tertiary no oxidation, PCC, pyridinium chlorochromate. र थाहा छ, एउटा अप्सनमा यो पनि दिएला, don't be confuse है। एउटा अप्सनमा तिमीलाई यो पनि दिएला, माथि सिएचओलाई होइन, यो माथि सिएचओलाई कार्बोक्सिलिक एसिडमा कन्भर्ट गरिदिएको। ल, सो झुक्किने होइन, झुक्किने होइन, फर्दर अक्सिडेसन हुन पाउँदैन के। So now we are going to do oxidation by strong oxidizing agent. Now we are going to do oxidation by a strong oxidizing agent. र स्ट्रङ अक्सिडाइजिङ एजेन्ट भनेको KMnO4 भयो, K2Cr2O7 भयो। सो लेख त, हेडिङ लेख, oxidation by strong oxidizing agent. ल, सो ध्यान दिनु सुन है, सबैजना सुन है। एकचोटि अगाडिको स्लाइड सर, ल हेर्नुहोस्। ल भयो। Now strong oxidizing agent. So एकचोटि हेर त, RCHOH, यहाँ मैले के लिइरहेको छु? एच। र यहाँ मैले के लिइरहेको छु? KMnO4। I am taking KMnO4 or I am taking K2Cr2O7। हामी के गरिरहेछौँ? अक्सिडेसन गरिरहेछौँ। के निक्लिन्छ, के निक्लिन्छ भने जल। यहाँबाट एच, यहाँबाट एच, यो एल्फा छ नि त, एल्फा छ नि त, एच एच निकाल र यो ओसँग मिलेर यो दुईटा एच भयो, यो दुईटा एच र यो ओसँग मिलेर के भन्छ? पानी। के भन्छ भने पानी। त्यसपछि हामीले के पाउँछौँ थाहा छ? RC double bond OH, aldehyde भयो। हेर त, चेक गर त, थाहा छ एल्डिहाइड भयो भने यहाँ छोड्ने होइन, यो त स्ट्रङ हो नि त, फेरि अक्सिडेसन हुन्छ के, because this is strong है। स्ट्रङ भएको कारणले अक्सिडेसन फेरि हुन्छ र यो अक्सिडेसन भएर यो अक्सिजन बिचमा गएर सिप एडजस्ट गर्छ के, र के भन्छ थाहा छ? RC double bond OOH acid भन्छ के। ल्याएर त यहाँसम्म ठिक छ भने यस गरिहाल फटाफट। सो स्ट्रङ अक्सिडाइजिङ एजेन्ट लिएको छ भने पहिला के भन्छ? एल्डिहाइड भन्छ। प्राइमरी अल्कोहल छ भने है, प्राइमरी अल्कोहल छ भने पहिला एल्डिहाइड भन्छ, त्यसपछि के भन्छ भने कार्बोक्सिलिक एसिड भन्छ। यदि सेकेन्डरी अल्कोहल छ भने के हुन्छ? यदि सेकेन्डरी अल्कोहल छ भने के हुन्छ? चेक गर है, this is secondary alcohol, check गर त। ल, यो सेकेन्डरी अल्कोहल हो कि होइन? सेम नाटक गरौँ, सेम नाटक गरौँ। यहाँबाट एच, यहाँबाट एच, किटोन भन्छ, किटोन के भन्छ थाहा छ? किटोन बन्यो। चेक गर है, चेक गर, यहाँबाट चेक गर है, किटोन बन्यो। थाहा छ? लेखिरहेको छ किटोन का फर्दर अक्सिडेसन नहीं होगा। अरे बालक होगा रे। सुन, रुम टेम्परेचर छ भने, रुम टेम्परेचर छ भने नो रियाक्सन, रुम टेम्परेचर छ भने नो रियाक्सन। तर के भन्नु त, तर यसलाई तिमीले के ड्रास्टिक कन्डिसन, हिट गरिरहेछौ, के गरिरहेछौ भने हिट गरिरहेछौ, हिट गरिरहेछौ भने अक्सिडेसन भइदिन्छ। यसलाई भन्छ ड्रास्टिक कन्डिसन भन्छ क्या। के भन्छ भने त ड्रास्टिक कन्डिसन। फेरि भने के भन, ड्रास्टिक, विषम परिस्थिति, विषम परिस्थिति, बुझिरहेछौ नि? Not normal, विषम, ड्रास्टिक कन्डिसनको बेला होइन, ड्रास्टिक कन्डिसनको बेला के भन्छ भन्दाखेरि के अरे यहाँ चाहिँ अक्सिडेसन भइदिन्छ के, के भन्छ भने अक्सिडेसन भइदिन्छ। फेरि भने के भइदिन्छ भने अक्सिडेसन भइदिन्छ। र यो बललाई यसरी ब्रेक गरिदियो होइन, यो पार्टलाई एसिड बनाऊ, यो पार्टलाई पनि एसिड बनाऊ। सो ल भने हामीले एउटा के पाउँछौँ भने CH3COOH बन्यो र यो मिथाइलबाट के भन्छ भने फर्मिक एसिड भन्छ। सुन, फर्मिक एसिड। यो फर्मिक एसिड भनेको अनस्टेबल हो के, यो फर्मिक एसिड भनेको अनस्टेबल हो, फिर से टुट जाएगा। यो फर्मिक एसिड फेरि अक्सिडाइज हुन्छ, केमा थाहा छ? कार्बन डाइअक्साइड प्लस जलमा। केमा भन त? कार्बन डाइअक्साइड र केमा भन? जल। कार्बन डाइअक्साइड र केमा भन? जल। ल भने यहाँसम्म बुझेको छ भने यस गरेर, यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। सो यो भनेको drastic condition, this is drastic condition, drastic एकदम पुरा टक्कको नोट छ नि होइन, मजा आइरहेको छ नि नोट। योभन्दा बढी पढ्नै पर्दैन त म के पढाउँ भन नि यार, योभन्दा बढी क्वेसनै छैन के। तिमी आइआइटी गरेर हेर, जहाँ हामी क्वेसन प्र्याक्टिस गरेर तिमी थाहा पाइहाल्छौ होइन। अब योभन्दा गाह्रो कुरो न प्लस टूमा पढ्नुपर्छ न कहीँ पढ्नुपर्छ के। एल्कोहल यही त हो नि च्याप्टर यार। सो यदि तिम्रो कम्पाउन्ड सेकेन्डरी एल्कोहल छ भने पहिला किटोन भन्छ, नर्मल रुम टेम्परेचरमा नो रियाक्सन, तर ड्रास्टिक कन्डिसन भयो भने के हुन्छ? विषम परिस्थितिमा के हुन्छ? लेस कार्बन कन्टेनिङ एसिड बन्छ। थाहा छ प्राइमरी एल्कोहल छ भने सेम कार्बनवाला एसिड बन्छ। हेर त, प्राइमरी एल्कोहल छ भने सेम कार्बनको एसिड बन्छ, तर सेकेन्डरी एल्कोहल छ भने के बन्छ थाहा छ? लेस कार्बनवाला एसिड बन्छ। अब सुन, यो किटोन त तिम्रो सिमेट्रिकल थियो। यदि तिम्रो नोट गरेर लेखिहाल, नोट लेख, नोट लेख त। यदि अनसिमेट्रिकल किटोन भयो भने एलिफ्याटिक लेख, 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 aliphatic unsymmetrical, aliphatic unsymmetrical ketone भयो भने अक्सिडाइज बाई के थाहा छ? पोपफ्स रुल। एकछिन ल, पोखराबाट फोन आइरहेछ, म एकछिनमा है। लास्टै मान्छेहरू बोलाउँछन् यार क्लास पढाउनलाई यार। पोपफ्स प्याराग्लाइडिङ गराइदिन्छु सर, आइसिओस् भन्ने भनिरहेको थियो कि। अनि मैले भने मलाई प्याराग्लाइडिङमा डर लाग्छ, त्यो नगराउनुहोस्, बरु मलाई पैसै दिनुहोस्। अब के बेकारमा किन प्याराग्लाइडिङ गर्ने होइन, बरु त्यो बराबरको पैसा दिए भइहाल्यो नि होइन। सुन, aliphatic unsymmetrical ketone oxidize by होइन पोपफ्स रुल। के रुल भन त? पोपफ्स रुल। र यो के मैले भनिराख्नुपर्छ र Popov's rule, according to this rule होइन, एकर्डिङ टु पोपफ्स रुल के अरे सी डबल बन्ड ओ, यो मैले भनिसकेको छु, थाहा छ नि यो सी डबल बन्ड ओ होइन। According to Popov's rule C double bond O कोसँग जान्छ थाहा छ? सानो छोरा, थाहा छ नि, याद छ, मैले भनेको थिएँ होला यार। सो त्यही भएर म चाहिँ यो कुरो चर्चा गर्न खोजिरहेको छैन है। बरुबाट म क्वेसन दिन्छु, तिमीहरू क्वेसन गर अनि तिमीलाई चाहिँ फिल आउँछ है। एउटा क्वेसन दिन्छु, क्वेसनबाट गर न। ल एउटा क्वेसन दिन्छु, ट्राई गर है। प्याराग्लाइडिङ जे कुरो गर्न, प्याराग्लाइडिङ गरेर के काम यार, हो किन भन्नु न, डर लाग्ने काम किन गर्ने यार, अहिले धेरै जिन्दगी छ नि त, बाँच्नुपर्ने छ। बन्जी जम्पिङ भनेको कुस्मामा गएर गर्छु, कुस्मा बन्जी जम्पिङ होइन, बन्जी कुस्मामा गर्छु। एकजना स्टुडेन्टले गराइदिन्छु भनेको के, जिबिएसको स्टुडेन्ट छ होइन। कुस्मा पर्वत। ल सो लेख लेख गर गर प्रडक्ट बनाऊ। अरे कुस्मा सुस्मा छोरा, पहिला प्रडक्ट बनाऊ, यसलाई पहिला अक्सिडाइज गरेर किटोन बनाइहाल, किटोन बनाइहाल। सो हाम्रो किटोन यो बन्छ होला, चेक गर त, हाम्रो किटोन यो बन्छ, हो भन्नु हो भन्नु, होइन भन्नु होइन भन्नु। CH3 C double bond O CH2 CH2 CH3, यो किटोन बन्ने चेक गर। This is ketone and this is unsymmetrical ketone. Normal temperature के हुन्छ भन्न, नर्मल टेम्परेचर के हुन्छ फटाफट भन, नर्मल टेम्परेचर के हुन्छ? No reaction.
No reaction. तर विषम परिस्थिति, हिट गर होइन, हिट गर, विषम परिस्थितिमा के हुन्छ? अक्सिडाइज हुन्छ ड्रास्टिक कन्डिसनमा। र सी डबल बन्ड ओ यसरी ब्रेक गर्नु पर्यो कि सी डबल बन्ड ओ कतातिर जाने हो? लेस अल्काइल ग्रुपतिर जाने हो। सो यहाँबाट हामीले के पाउँछौँ थाहा छ? यहाँबाट हामीले के पाउँछौँ? यस्तो पाउँछौँ, हो किन भन त? CH3COOH plus plus propanoic acid. बुझ्यो नि मैले के भन्नु खोजिरहेको छु? बुझ्यौ? यही रुलको नाम के थाहा छ? यही रुलको नाम के थाहा छ? The name of this rule is Popov's rule. अब सुन, अब म के लिइरहेको छु भन्दाखेरि टर्सरी एल्कोहल लिइरहेको छु। Now I'm going to take tertiary alcohol. Soon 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 soon, tertiary alcohol. अब हामी के लिइरहेछौँ भन? Tertiary alcohol. थाहा छ टर्सरी एल्कोहललाई रियाक्सन गरेर KMnO4 K2Cr2O7, KMnO4 or K2Cr2O7। फेरि normal temperature, room temperature no reaction. थाहा छ रुम टेम्परेचरमा के हुन्छ? No reaction room temperature. तर तिमीले हिट ड्रास्टिक कन्डिसन छ भने, ड्रास्टिक कन्डिसन छ भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि ध्यान दिनु सुन है, ड्रास्टिक कन्डिसन हुँदाखेरि, ड्रास्टिक कन्डिसन ध्यान दिनु सुन है, ड्रास्टिक कन्डिसन हुँदाखेरि यहाँबाट के हुन्छ? पानी निक्लिन्छ कि एल्फा र बिटाबाट पानी निकाल्नु, यहाँबाट ओएच ल्याऊ, यहाँबाट एच ल्याऊ, के बनाउनु थाहा छ? पानी निकालेर माइनस H2O। यहाँ चाहिँ एल्डिहाइड किटोन होइन कि यहाँबाट के भन्छ थाहा छ? अल्किन भन्छ। जसले पनि तिमीले अल्किन बनाउँदाखेरि कस्तो बनाउनु पर्यो भने सेटजेफ बनाउनु पर्यो, हाइली सब्सटिट्युटेड अल्काइल ग्रुपवाला अल्किन बनाउनु पर्यो। यो अल्किन बन्यो, चेक गर त, यो अल्किन बन्यो। अरे फटाफट भन न, यो अल्किन बन्यो। अल्किन बनाउँदाखेरि कस्तो बनाउनु पर्छ भने सेटजेफ अल्किन बनाउनु पर्छ है, मोर एल्काइलेटेड के, मोर एल्काइलेटेड। अब यो अल्किनलाई के गर? अक्सिडेसन गर। सुन सुन, अल्किनलाई होइन KMnO4सँग अक्सिडेसन गर्दाखेरि म प्रोडक्ट बनाउने तरिका सिकाइदिइरहेको छु, के गर्ने थाहा छ? तिमीहरूले ओजोनलाइसिस गरिदेऊ। अल्किनको रियाक्सन के अरे KMnO4 स्ट्रङसँग गर्नु पर्यो भने तिमीले अलवेज के गर, के अरे अक्सिडेटिभ ओजोनलाइसिस गर। के गर्ने भन? अक्सिडेटिभ ओजोनलाइसिस गर। फेरि भन के गर्ने भन? अक्सिडेटिभ ओजोनलाइसिस गर। एकचोटि हेर है, यो बन्डलाई ब्रेक गर, अक्सिजन अक्सिजन जोड। सो तिमीले के पायो भन त? एसिटोन पायो। के पायो भन? एसिटोन पायो। र अर्को के पायो भन? CH3CHO पायो, एल्डिहाइड होइन, CH3CHO aldehyde पायो र एसिटोन पायो। ल भन, यो एल्डिहाइड केमा कन्भर्ट हुन्छ भन? फेरि अक्सिडाइज हुन्छ नि त, अक्सिडेटिभ CH3COOH, ठिक छ। र यो जुन किटोन बन्यो नि हाम्रो, यो किटोन त फेरि अक्सिडाइज हुँदैन, तर हामीले सिचुएसन कस्तो लिइरहेको छौँ? Drastic situation, drastic condition. So ketone फेरि अक्सिडाइज गरिदियो, यसरी बन्ड ब्रेक गरिदेऊ। यहाँबाट के बनाउने हो थाहा छ? एसिड बनाउने हो। यहाँबाट के बनाउने? एसिड बनाउने हो। सो एउटा भन्छ फर्मिक एसिड, अर्को के भन्छ भने acetic acid. Acetic acid, formic acid unstable, फेरि अक्सिडाइज हुन्छ कार्बन डाइअक्साइड प्लस जलमा। ल, सो फाइनल हाम्रो आन्सर के पाइरहेछौँ? फाइनली हामीले के पाइरहेछौँ? Twice molecules of acetic acid plus जल प्लस कार्बन डाइअक्साइड। चेक गर त, यही पाइरहेको हो कि यहाँनिर त? कोही बोलिरहेको छैन, हो कि होइन भन न यार। सो सुन, फेरि सुन, यदि हाम्रो एल्कोहलमा एकचोटि फेरि रिभाइज गराउँछु है। यदि हाम्रो एल्कोहल टर्सरी एल्कोहल हो भने के बनाउने? अल्किन बनाउने हो, डिहाइड्रेसन गर्ने हो कि KMnO4 के गर्ने हो भने dehydration, normal temperature no reaction भन्ने हो। ड्रास्टिक कन्डिसनमा खुब हिट गरिरहेको छु भने के हुन्छ? डिहाइड्रेसन हुन्छ, पानी हटाउने हो, अल्किन बनाउने हो, सेटजेफ अल्किन बनाउने हो। त्यसपछि त्यो अल्किनलाई के गर्ने थाहा छ? के अरे अक्सिडेटिभ ओजोनलाइसिस गर, अक्सिडेटिभ ओजोनलाइसिस गरेर एसिड बनाऊ होइन। यदि तिम्रो कम्पाउन्ड किटोन बनिरहेछ भने किटोनलाई फेरि के गर? अक्सिडाइज गर, किनभने कन्डिसन्स हाम्रो कस्तो रहेछ भने ड्रास्टिक कन्डिसन। अरे यार के त भन न यार, हो कि होइन? बुझेको छौ यहाँसम्म? अरू कुछ तो बोलो। दीक्षा उप्रेतीलाई मैले अनम्युट गरेँ, बुझेछौ?
हजुर सर, बुझिरहेको छु।
मिलन पौडेललाई मैले अनम्युट गरेँ। यसमा कसैलाई केही डाउट छ र? मिलन कस थोडा सा लम्बा हो गया रियाक्सन। अब यस्तै, अब अलिकति लम्बा त भइहाल्छ नि यार।
बुझेछौ नि, होइन? सो पहिला अल्किन बनाऊ, अल्किनलाई के गर्ने? अक्सिडेसन गर्ने हो। फाइनली हामीले एसिडमा लानुपर्छ कि। फाइनल हाम्रो आन्सर के हुन्छ? एसिड। अब नेक्स्ट लेख। नेक्स्ट रियाक्सन भनेको सबै आज सकाइदिने हो कि, यो अल्कोहल आज सकाउने हो, भाग्ने होइन। अब 10 मिनट सकिहाल्छ। रियाक्सन विथ कपर थाहा छ नि? रियाक्सन विथ कपर, अरे बन्द गर। 300 degree Celsius temperature. यहाँबाट के हुन्छ? हाइड्रोजन हटाउने, H2 हटाउने हो। यसलाई भन्छ क्याटालाइटिक यसलाई के भन्छ? क्याटालाइटिक डिहाइड्रोजिनेसन, क्याटालाइटिक डिहाइड्रोजिनेसन भन्छ कि। So very simple, very simple. हेर, आर होइन, सिएच ओएच र यहाँ म एच लिइरहेको छु भने चाहिँ प्राइमरी एल्कोहल भयो। आर लिएपछि के हुन्छ? सेकेन्डरी एल्कोहल भयो है। सो क्याटालाइटिक डिहाइड्रोजिनेसन भन्छ, dehydrogenation, yes, catalytic. So copper 300 degree Celsius temperature, catalytic dehydrogenation. यहाँबाट एच लिने हो, यहाँबाट एच लिने हो। हाम्रो कम्पाउन्ड के भन्छ चेक गर है। R C double bond O H र R. This is 1 degree, this is 2 degree है। बट 3 डिग्री लियो भने के हुन्छ भन? 3 डिग्री लियो भने अल्किन भन्छ कि, डिहाइड्रेसन हुन्छ कि। यहाँ चाहिँ हामीले के निकाल्यौँ? माइनस H2 निकाल्यौँ, H2 निकाल्यौँ होइन। यदि तिमीले होइन, बट 3 डिग्री भयो भने, if you are taking 3 degree alcohol, यदि हामीले 3 डिग्री एल्कोहल लिइरहेछौँ भने के नाटक हुन्छ चेक गर है। यदि तिमीले 3 डिग्री एल्कोहल लिइरहेछौ भने सेम सिचुएसनमा होइन, पानी निकाल्छौँ हामी। यो ओएच लिने हो र यहाँबाट एच लिने हो र बिचमा यहाँ डबल बन्ड हालिदिने हो। हामीले के भन्छ पाउँछौँ थाहा छ? र वाटर निक्लिने भयो, वाटर निक्लिन्छ यहाँबाट। के पाउँछ थाहा छ? Isobutene. Isobutene is the right answer. ठिक छ, यहाँसम्म ठिक छ भने यस गरिहाल फटाफट। यहाँसम्म ठिक छ भने यस गरिहाल। अब सुन, अब म आउँदैछु कहाँ थाहा छ? भिक्टर मेयर टेस्टमा। Victor Meyer test, Victor Meyer test, RBC test पनि भन्छ यसलाई, आरबिसी टेस्ट पनि भन्छ। 1 डिग्रीले रेड। अब सुन, यहाँ चाहिँ भिक्टर मेयर टेस्टमा पुरा मतलब कन्ठस्थ घोकाइदिन्छु कि लाइफमा कहिले पनि भुल्दैनौ तिमीहरू। यो नाइट्रोलिक एसिड के हो, स्युडो नाइट्रोल के हो, what is the structure of pseudo नाइट्रोलहरू सबै म यही क्लासमै याद गराइदिन्छु कि the structure of pseudo nitrile blah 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 है। सो भिक्टर मेयर टेस्टमा how many steps भन्नु त? How many steps भन्नु? 4 steps. How many steps भन्नु त? 4 स्टेप्स, चारवटा स्टेप। सुरुमा हेर है, म 1 डिग्री एल्कोहल लिइरहेको छु, चेक गरेर सबैजना सुन। RCH2OH यो एल्कोहल हो and this is 1 degree alcohol. Check गर ल, यो 1 डिग्री एल्कोहल हो किन भन? So this is actually 1 degree alcohol. के भन? 1 degree alcohol. पहिला हामी केसँग रियाक्सन गर्छौँ? P plus I2, PI3सँग। P plus I2 लेख और के लेख? PI3 लेख, एउटै कुरा हो। हामीले के पाउँछौँ थाहा छ? RCH2I, RCH2I। This is the first step. यो के भन त? यो के भन? फर्स्ट स्टेप हो। फेरि भन, यो के भन त? फर्स्ट स्टेप हो। बोल्न बोल्न, यो के हो भन? First step. P plus I2 PI3 RCH2I, 1 degree iodide बन्यो। के भन्यो भन? 1 degree iodide. अब यसलाई केसँग रियाक्सन गर्ने थाहा छ? AgNO2। केसँग रियाक्सन गर्ने भन? AgNO2, silver nitride. थाहा छ यो सिल्भर नाइट्राइड भनेको, ध्यान दिनु सुन है, यो सिल्भर नाइट्राइड भनेको it is not ionic compound, it is covalent compound. So silver नाइट्रेटमा यस्तो हुन्छ कि एजी हुन्छ, N double bond O, coordinate bond हो। सो यो नाइट्रोजन र एजीको बिचमा बन्ड हुन्छ because this is covalent compound. र सिल्भर नाइट्रेटमा यो न्युक्लियोफाइल, यो नाइट्रोजनको लोन पेयरले के गर्छ? त्यो मोलिक्युलमा अट्याक गर्छ कि। सो यहाँबाट हामी के पाउँछौँ? चेक गरिहाल। यहाँबाट के पाउँछौँ? एनले अट्याक गर्ने। यस सर, are भयो होइन, CH2 भयो होइन, एन आयो, coordinate bond, double bond O. यसको नाम के थाहा छ? 1 degree nitro alkane. AgNO2सँग reaction गर्दाखेरि, AgNO2सँग रियाक्सन गर्दाखेरि के हटाउने हो बाहिर? के फालिदिने हो? एजिआईलाई बाहिर फालिदिने हो। यो एजिआईलाई बाहिर फालिदिने, NO2लाई जोडिदिने हो। So this is 1 degree nitro alkane. केही त भन न, हो कि होइन यार? 1 degree nitro alkane. अब हामी यो 1 डिग्री नाइट्रो अल्केनलाई, हो यहाँ सुन है, यहाँ सुन, are. So second step भइसक्यो। ल भन, फर्स्ट स्टेप के हो? भिक्टर मेयर टेस्टमा फर्स्ट हामी केसँग रियाक्सन गर्छौँ? PI3, P plus I2। सेकेन्डमा AgNO2। यो सिक्वेन्स पनि याद हुनुपर्छ है हामीलाई, सिक्वेन्स पनि याद हुनुपर्छ है। RCH2 N coordinate bond double bond O। अब यसलाई हामी केसँग रियाक्सन गर्ने हो? HNO2, nitrous एसिडसँग रियाक्सन गर्ने हो। केसँग भन त? केसँग भन? HNO2। फेरि भन, केसँग भन? HNO2। भन भन, केसँग रियाक्सन गर्ने भन? HNO2।
र HNO2लाई यसरी लेख न, हेर न, O double bond N double bond O double bond N double bond, कहाँ double bond, single bond, single bond, single bond OH, होनो लेख क्या, होनो, होनो, HON double bond होनो। केसँग रियाक्सन गर्ने भन? होनो। फेरि बनाऊ, HNO2 भनेको HNO2 भनेको के हो थाहा छ? होनो। यो मेरो डायलग हो के, होनो, HON double bond O होनो। लेख त यहाँ एच, यही मैले यही लेखेको छु यार, होनो नै लेखेको छु कि। मैले के लेखेको छु र? HON double bond O होनो। अब तिम्रो टार्गेट के हो भन्दाखेरि यो कम्पाउन्डबाट के गर्नु पर्यो? पानी निकाल्नु पर्यो। सो यहाँ तिमीले H2 देखिरहेछौ, H2 देखिरहेछौ। सो यहाँबाट के लिने? सिम्पली ओ लिने हो कि, यहाँ सिम्पली ओ ल्याऊ र यसलाई गएर यहाँ योसँग जोड दिने हो कि। सो हामीले के पाउँछौँ हेर, यहाँ माइनस वाटर गर त, माइनस वाटर गऱ्यो भने के पाउँछ हेर त, माइनस वाटर गऱ्यो भने के पाउँछ चेक गर है। आर सी, सीसँग डबल बन्ड एन, एनसँग ओएच र यहाँ के हुन्छ? NO2। Check गर त, यो कुरो बुझ्यो भने फटाफट भन। तिम्रो टार्गेट के हो? पानी निकाल्नु पर्यो, HNO2बाट ओ लिनु पर्यो र यो कार्बनसँग भएको H2 लिनु पर्यो र त्यो HNO2लाई गएर त्यहाँ कार्बनसँग क्लब गरिदिने। एकचोटि फेरि हेर, एकचोटि फेरि हेरौँ है, एकचोटि फेरि हेरौँ है, एकचोटि फेरि हेरौँ न, लास्ट त हो नि आज। एकचोटि फेरि म फेरि बनाउँछु ल। सुन है। सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यो हेर, यो आर भयो, यो CH2 भयो, यो एन भयो, डबल बन्ड भयो, कोअर्डिनेट बन्ड ओ भयो है। यसलाई रियाक्सन गरेर होनोसँग, होनो भनेको HON double bond O होनो हैन। सो लेख HON double bond O होनो। सो यहाँबाट तिमी के गर्ने थाहा छ? H2 लिने हो, पानी निकालेर टार्गेट हुनु पर्यो, यहाँबाट ओ लिने हो हैन, H2O, र यो कार्बनलाई यो नाइट्रोजनसँग जोडिदिने हो, डबल बन्ड छ नि, डबल बन्डले जोडिदिने हो। RC double bond an, एनसँग के रहेछ? OH, र यहाँ के हुने भयो? NO2। And this is known as nitrolic acid. यसलाई हामी के भन्छौँ? नाइट्रोलिक एसिड। अब यो नाइट्रोलिक एसिडलाई बेससँग रियाक्सन गर्यो, NaOH सँग रियाक्सन गर्यो भने सल्ट बन्छ। यसलाई बेससँग रियाक्सन गर्यो भने के भन्छ? सल्ट। थाहा छ, this is acidic hydrogen. यो के भने एसिडिक हाइड्रोजन, सल्ट बनाऊ। सो हामी के गरौँ? सल्ट बनाऊँ। RC double bond an हैन, एन, एनसँग के रहेछ भने O minus Na plus, salt बन्ने भयो। के बन्ने भयो भने सल्ट बन्ने भयो। के बन्ने भयो भने सल्ट। यो सल्ट कस्तो हुन्छ? सल्युबल। जसको कलर कस्तो हुन्छ? Red colour. बुझ्यो मैले के भन्न खोजिरहेको छु? बुझ्यो यहाँसम्म? जसको कलर कस्तो हुन्छ भने रेड कलर हुन्छ के। सो चारवटा स्टेप हुने भयो। के के स्टेप भन त? फर्स्ट स्टेप के भन? First step reaction with PI3। Second step भन reaction with AgNO2, silver nitrite. Third reaction भनेको रियाक्सन विथ होनो, अनि फोर्थ भनेको बेससँगको रियाक्सन के बन्ने हो? सल्ट बन्ने हो, जुन चाहिँ के हुन्छ? सल्युबल हुन्छ, सल्युबल सल्ट बन्छ, कलर कस्तो हुन्छ? Red colour. अब हामी के गरौँ भन्दाखेरि यो प्राइमरी एल्कोहलको बारेमा थियो, सेकेन्डरी एल्कोहल लियौँ है। Now we are going to take secondary alcohol. Check गरे सबैजना, यो सेकेन्डरी एल्कोहल मैले लिएँ। सेकेन्डरी एल्कोहललाई मैले रियाक्सन गरेँ P plus I2 सँग रियाक्सन गरेँ। ल भने के भन्छ? चेक गरेँ सबैजना, सेकेन्डरी एल्कोहल लिइरहेको छु है, सेकेन्डरी एल्कोहल बन्यो। त्यसपछि हामी रियाक्सन गर्छौँ AgNO2 सँग रियाक्सन गर्छौँ। चेक गरे सबैजना, RCHR र यहाँ NO2। अब सुन, यो कार्बनसँग तिमीले के देखिरहेको छौ? एच देखिरहेको छौ। तिम्रो टार्गेट त पानी निकाल्नु पर्ने हो। अब यसलाई हामी होनोसँग रियाक्सन गर्छौँ, HONO होनो, HON double bond O. सुन, यो कार्बनसँग अघि त H2 थियो, तर अब यो कार्बनसँग के रहेछ? एच। पानी निकाल्दाखेरि के गर्नु पर्यो भन? यो कम्पाउन्डबाट एच लिने, यहाँबाट OH लिनु पर्यो। अब OH लिनु पर्यो। अघि हामीले के गरेका थियौँ? यो कार्बनसँग भएको H2 ल्याएको थियौँ, H2, र यहाँबाट यो O ल्याएको थियौँ। यहाँ के गर्नु पर्यो भने यो कार्बनसँग भएको एच लिने, यहाँबाट OH लिने हो, र यो नाइट्रोजनलाई योसँग क्लब गरिदिने हो, क्लब क्लब। सो के भन्नुभयो चेक गर है, सीसँग आर भयो, सीसँग आर भयो, यहाँ चाहिँ NO2 भयो, NO2 भयो, र अर्को के हुने भयो भन त? यो एनसँग N double bond O. This is pseudonitrol. यो के भन त? This is स्युडोनाइट्रोल। स्युडोनाइट्रोल, यसको नाम के भन? स्युडोनाइट्रोल। मलाई भन, यो स्युडोनाइट्रोलमा होइन, यो स्युडोनाइट्रोलमा एसिडिक हाइड्रोजन छ कि छैन हेर त। अघिको कम्पाउन्डमा ओसँग एच थियो कि। ल भने यो स्युडोनाइट्रोल भन्ने कम्पाउन्डमा एसिडिक छैन। यसलाई तिमीले एनएओएचसँग रियाक्सन गर्यो भने रियाक्सन हुँदैन, बुझिरहेछौ? र यो स्युडोनाइट्रोलको कलर कस्तो हुन्छ थाहा छ? स्युडोनाइट्रोलमा एसिडिक हाइड्रोजन छैन नि त। सल्ट बन्नलाई के हुनु पर्यो? कम्पाउन्डमा एसिडिक हाइड्रोजन हुनु पर्यो। यहाँ हेर त, हेर त रे, नाइट्रोलिक एसिडमा चेक गरेर कता गयो नाइट्रोलिक एसिड यार? यस, नाइट्रोलिक एसिडमा के रहेछ? There is acidic hydrogen. हेर यो एसिडिक हाइड्रोजन छ नि त यहाँ। त्यही भएर हामीले के पायौँ त? सल्युबल सल्ट पायौँ। के पायौँ भन? Soluble salt. This is pseudonitrol. के भन? स्युडोनाइट्रोल। यसको कलर कस्तो हुन्छ? ब्लू। अब सुन, टर्सरी एल्कोहल भयो भने के नाटक हुन्छ है? आरसिआरओएच ल ल ल ल आरसिआरआर आयोडिन ल ल ल ल सिआरआरएनओ टू। अब सुन, यसलाई तिमीले होनोसँग रियाक्सन गर्दाखेरि एचओएन होनो, पानी त निकाल्नु पर्यो। पानी निकाल्नलाई यो कार्बनसँग एच त हुनु पर्यो। ल भन, यो कार्बनसँग एच छ कि छैन? छ कि छैन? छैन। सो योभन्दा अगाडि रियाक्सन जाँदै जाँदैन के। र यसको कलर कस्तो हुन्छ? कलरलेस। के हुन्छ भने colourless. So this is all about होइन, this is all about Victor Meyer test. बुझाछौ? बुझाछौ? बुझाछ? अब हेर, यसको म एउटा एप्लिकेसन क्वेसन गराउँछु, एकदम राम्रो क्वेसन गराउँछु, सबैजना सुन है। राम्रो क्वेसन के गराउँछु भन्दा क्वेसन लेख त, which can't react with nitrous acid, which can't react with nitrous acid, which can't react with HNO2, which can't react with HNO2। कुन चाहिँ कम्पाउन्ड रियाक्सन गर्दैन? मलाई भन, मैले तिमीलाई क्लु भनिसकेको छु। HNO2 सँग रियाक्सन हुनलाई के हुनु पर्यो भन? HNO2 सँग रियाक्सन हुनलाई जुन NO2 वाला कार्बन छ नि, NO2 वाला कार्बन, त्यो कार्बनसँग के हुनु पर्यो? H हुनु पर्यो, एसिडिक हाइड्रोजन हुनु पर्यो क्या। यस, NO2 वाला कार्बनसँग के हुनु पर्यो? यो NO2 वाला जुन कार्बन हुन्छ नि, त्यो कार्बनसँग के हुनु पर्यो? H हुनुपर्छ है। This is the clue. So which can't react with HNO2। हेर है, CH3CH CH3NO2 फर्स्टमा, सेकेन्डमा हेर है, CH3 CH CH2NO2, ठिक छ है। थर्डमा एल्फा एच हुनुपर्छ के। All above. ल भन, which can't react with HNO2, which can't react with HNO2। फटाफट भन, which can't react with HNO2। थाहा छ, यो जुन कार्बन छ नि, यो कार्बनसँग हाइड्रोजन छैन नि त यार। यो कार्बन त बेन्जिनको कार्बन हो। यो कार्बनसँग एच छ कि छैन? छैन। यो कार्बनसँग एच छ कि छैन? छैन। Answer is C. मलाई भन, फर्स्ट कम्पाउन्डलाई मैले रियाक्सन गरेँ HNO2 सँग। यो फर्स्ट कम्पाउन्ड हेर है, ध्यान सुन है। मैले फर्स्ट कम्पाउन्डलाई HNO2 सँग रियाक्सन गरेँ भने मैले के पाउँछु? नाइट्रोलिक एसिड पाउँछु कि स्युडो नाइट्रोल पाउँछु? होनो भने के हो? HON double, यो होनो हो। सो तिमीले यो कार्बनमा के देखिरहेको छु? एच देखिरहेको छु। यहाँबाट एच ल्याऊ, यहाँबाट ओएच लिने हो, पानी निकालिदेऊ, एनओ ग्रुपलाई जोडिदिने हो। हाम्रो कम्पाउन्ड यो भन्छ होला, चेक गर त। यो NO2 भयो र यहाँ N double bond O. Check गर त, यही हो हाम्रो कम्पाउन्ड, यही हो, हेर त। And this is pseudo nitrol. यो के हो थाहा छ? स्युडो नाइट्रोल हो। तर बीमा हेर त, अप्सन बीमा हेर त, CH3CH CH3 CH2 NO2मा है। यो कम्पाउन्डलाई तिमीले होनोसँग रियाक्सन गर्यो भने O double bond N OH। हेर, यो होनो हो, HONO होनो, HON। ल भने यहाँबाट के लिन्छौ? ओ लिन्छौ होइन, ओ लिन्छौ। यहाँबाट H2 लिने हो अनि डबल बन्डले जोडिदिने हो क्या हामीले। यसो हेरेर CH3 CH CH3, यो C double bond N, एनसँग OH, NO2। ल, so this is all about है, this is all about reactions of, so के अरे, कुनै पनि नाइट्रो कम्पाउन्ड होइन, कुनै पनि नाइट्रो कम्पाउन्ड, ध्यान, कुनै पनि नाइट्रो कम्पाउन्ड होनोसँग रियाक्सन गर्नलाई, कुनै पनि नाइट्रो कम्पाउन्ड होनोसँग रियाक्सन गर्नलाई के हुनु पर्यो भन त? त्यो कम्पाउन्डमा के हुनु पर्यो? एसिडिक हाइड्रोजन हुनु पर्यो। दुईटा एसिडिक हाइड्रोजन छ भने के दिन्छ भन? नाइट्रोलिक एसिड दिन्छ। एउटा एसिडिक हाइड्रोजन छ भने के दिन्छ भन? स्युडोनाइट्रोल दिन्छ। होप तिमीहरूलाई चाहिँ मोक्ष प्राप्ति भएको होला, एल्कोहलमा मजा आएको होला। रमाइलो भएको छ क्लास। अब योभन्दा बढी पढ्नै पर्दैन, अब योभन्दा गाह्रै छैन त म के गर्न सक्छु भन न। अब कुनै कुनै टपिक सजिलै हुन्छ। जस रमाइलो भएको छ यो अल्कोहल च्याप्टर। अब सुन, यो अल्कोहल च्याप्टर अझ रमाइलो हुनलाई होइन, अझ रमाइलो हुनलाई हामीलाई के हुनु पर्यो भने क्वेसन खुब प्र्याक्टिस गर्नु पर्यो कि यो टेक्स्ट पढेर मात्र हुँदैन कि। म पटक पटक एउटा कुरा के भनिरहेको छु भन्दाखेरि टेक्स्ट पढेर मात्र हुँदैन, क्वेसन चाहिँ खुब प्र्याक्टिस गर्नुपर्छ। सो म अहिले 20वटा क्वेसन पोस्ट गरिदिइरहेको छु, 20वटा क्वेसन, त्यसपछि 70-80वटा क्वेसन हामी फेरि धमाधम प्र्याक्टिस गर्छौँ। So now I am going to post within 10-15 मिनट्समा म 20वटा क्वेसन पोस्ट गर्छु, 20 क्वेसन पोस्ट गरिदिन्छु। त्यसपछि तिमी त्यो क्वेसन्सहरू प्र्याक्टिस गर, अनि म त्यसलाई स्लाइड पनि बनाउँछु, अनि बाँकी अझ 70-80वटा क्वेसन हामी प्र्याक्टिस गर्छौँ, अनि यो टपिकलाई के गरिदिने हो, फाइनली एन्डतिर लगिदिने हो। यसपछि म स्टार्ट गर्छु, या त हेलो अल्केन स्टार्ट गर्छु, या त म हेलो अल्केन स्टार्ट गर्छु, या त म तिमीहरूको के स्टार्ट गर्छु, नाइट्रो कम्पाउन्ड स्टार्ट गर्छु। त्यो दुईटा मध्ये कुनै एउटा टपिक स्टार्ट गर्छु, या त हेलो अल्केन स्टार्ट गर्छु या त नाइट्रो कम्पाउन्ड। मोल कन्सेप्ट सुन, मोल कन्सेप्ट म एक्स्ट्रामा पढाउँछु कि, मोल कन्सेप्ट म एक्स्ट्रा एक्स्ट्रा त्यो दिउँसो दिउँसो टाइममा पढाउँछु कि, don't worry for mole concept. अब अर्ग्यानिकको च्याप्टर सकुन्जेलसम्म होइन मोल कन्सेप्ट पनि सकिसकेको हुन्छ कि, एक्स्ट्रामा लिएर जान्छु कि। बुझ्यौ नि मेरो कुरो? अरे केही त भन न यार, हो कि होइन? के भन्छ? हेलो, नाइट्रो सजिलो, नाइट्रो सजिलो छ है। सर फिजिकलको के के हामी आफै गर्नुपर्छ, के लेखेको छ? भास्कर ढकाल, भास्कर ढकाल, ल भास्कर भन त।
सर हजुरले के के पढाउनुहुन्न फिजिकलको?
म तिमीलाई चाहिँ मोल कन्सेप्ट गराउँछु होइन, पुरा डिटेलमा गराउँछु मोल कन्सेप्ट के, एकदम पुरा डिटेलमा के, अनि एटोमिक गराउँछु, इलेक्ट्रो गराउँछु र थर्मो गराउँछु।
हस् सर।
ल